रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न रास्वपाको माग। रास्वपा सभापति लामिछाने र पूर्व डीआईजी जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतद्वारा पक्राउ पूर्जी जारी भएको छ। रास्वपाले देशभर उठायो 26 उम्मेद्वार सूचीसहित। किर्तिपुरको मेयरमा रास्वपाले दिएन उम्मेदवारी। दर्शकबिनहरू, आज यी चार विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। दर्शकबिनहरू, पार्टी केन्द्रीय कार्यालयमा आइतबार पत्रकार सम्मेलन आयोजना गर्दै रास्वपाका नेताहरूले सभापति लामिछाने विरुद्ध प्रतिशोध साधिएको पनि दावी गरेका छन्। दर्शकबिनहरू, रवि लामिछानेलाई हिरासतमा बाहिर राखेर अनुसन्धान प्रक्रिया अघि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनीयपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस्, विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँदछौँ, रास्वपाले भनेको छ। त्यस्तै गरी रास्वपाले सहकारी लघुवित्त र मिटर ब्याज सम्बन्धी समस्या समाधान, जोखिममा परेका सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया अविलम्ब सुरु गरी सहकारी ऐन 2074 लगायत विगतमा समिति कार्यदलको दिएका सुझाव तथा सिफारिसहरूको पूर्ण कार्यान्वयन गरी सहकारी क्षेत्रको उचित नियमन गर्न नेपाल राष्ट्र बैङ्कसँग प्रत्यक्ष समन्वयका काम गर्ने गरी अधिकार सम्पन्न स्वायत्त सहकारी प्राधिकरणको स्थापना र निष्पक्ष सुरक्षण कोषलाई प्रभावकारी बनाउने र पीडित पक्षसँग भएका सम्झौताहरूको कार्यान्वयन गर्दै उनीहरूलाई न्याय दिन पनि माग गरेको छ। दर्शकबिनहरू, रास्वपाले भनेको छ, उच्च ओहदमा रहेकाहरूको भ्रष्टाचार छानबिनका लागि सर्वोच्च अदालतमा पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष, स्वतन्त्र एवं अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्दै उच्च आदोहामा रहेका सबैको सम्पत्ति छानबिन सार्वजनिकरण एवं दोषीमाथि कारवाही गर्नुपर्ने माग पनि राखेका छौँ। सहकारी ठगी, सङ्गठित अपराध र सम्बन्धी शुद्धिकरणमा अनुसन्धानका लागि कास्की पोखराको प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई रिहाईको माग गर्दै रास्वपाले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने पनि घोषणा गरेको छ। दर्शकबिनहरू, त्यस्तै गरी सहकारीको बचत हिनामिनामा अध्ययन गर्न एमाले सांसद सूर्यबहादुर थापाको नेतृत्वमा गठित संसदीय छानबिन विशेष समितिले पनि स्वर्ण लक्ष्मीको बचत अपचलनबारे प्रहरीबाट अनुसन्धान गरी दोषीलाई कारवाहीको दायरामा ल्याउने भनेको थियो भने छानबिन समितिको प्रतिवेदन र प्रहरी अनुसन्धानबाट खुलेका तथ्य र प्रमाणका आधारमा गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशी तथा गोर्खा मिडियाकै तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ गरी अनुसन्धानको क्रममा हिरासतमा रहेका छन्। दर्शकबिनहरू, त्यस्तै गरी रवि लामिछाने र जोशी सहित आरोपितहरू विरुद्ध प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। त्यस्तै गरी काठमाडौँको स्वर्णलक्ष्मी सहित कास्की पोखराको सूर्यदर्शन, रूपन्देही बुटोलको सुप्रिम, चितवन भरतपुरको सहारा र पर्सा वीरगञ्जको सानो पाइला सहकारीको बचत गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोपमा लामिछाने र जोशीमाथि प्रहरीको ठूलो अनुसन्धान जारी रहेको छ। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी ठगी सङ्गठित अपराधको आरोपमा पक्राउ परेका सभापति रवि लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न माग गरेको छ। लामिछानेको पक्राउ विरुद्ध दोस्रो चरणको आन्दोलन घोषणा गर्दै रास्वपाले उक्त माग गरेको हो। दर्शकबिनहरू, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछाने र पूर्व डीआईजी जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतद्वारा पक्राउ पूर्जी जारी भएको छ। दर्शकबिनहरू, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी संस्थाको रकम अपचलन सम्बन्धी उजुरीमाथि अनुसन्धान गर्न प्रहरीले अदालत समक्ष पक्राउ गर्न अनुमति मागेको थियो। प्रहरीले आजै पक्राउ अनुमति माग गरेको थियो, तर अदालतले पनि आजै पक्राउ अनुमति दिएको जिल्ला अदालतका एकजना अधिकारीले जानकारी दिएका छन्। यसैगरी लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशीलाई पनि जिल्ला अदालत काठमाडौँले पक्राउ पूर्जी जारी गरेको छ। दर्शकबिनहरू, लामिछाने र जोशी दुवैजना अहिले सहकारीको रकम अपचलन सम्बन्धी अनुसन्धानको क्रममा कास्की प्रहरीको हिरासतमा रहेका छन् भने कास्कीमा रहँदा नै दुवैजनालाई रूपन्देही जिल्ला अदालतले पनि सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धान गरिराखेको थियो। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर उठाए 26 उम्मेद्वार सूचीसहित। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपचुनावमा देशभर 26 पदमा उम्मेदवारी दिएको छ। रास्वपाको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजक समितिका संयोजक गणेश पराजुलीका अनुसार देशभरका विभिन्न 26 क्षेत्रमा उम्मेदवारी दर्ता गराइएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको किर्तिपुरमा भने मेयर र वडाध्यक्ष कुनैमा पनि उम्मेदवारी दिएन। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ जिल्ला सभापति प्रदीप विष्टका अनुसार राम्रो उम्मेदवार नपाइएकाले त्यहाँ उम्मेदवारी नदिएको हो। जिल्ला समन्वय समितिका प्रमुख गाउँपालिका वडा अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 34 गरी देशभर 44 रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। दर्शकबिनहरू, त्यस्तै गरी किर्तिपुरको मेयरमा रासोपाले दिएन उम्मेदवारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले किर्तिपुर नगरपालिकाको मेयरका लागि उम्मेदवारी दर्ता नगर्ने निर्णय गरेको छ। दर्शकबिनहरू, उपनिर्वाचनका लागि तयारी गरिएको र उम्मेदवार पनि छानिएको अवस्थामा रासोपाले उम्मेदवारी दर्ता नगर्ने निर्णय गरेको हो। त्यस्तै गरी रासोपाका काठमाडौँ सभापति प्रदीप विष्टले उम्मेदवारलाई सघाउने भएकाले उम्मेदवारी दर्ता नगरेको जानकारी दिएका छन् भने उनले कुन उम्मेदवारलाई सघाउने भन्ने बारे केही पनि खुलाएका छैनन्। त्यस्तै गरी किर्तिपुरमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल लगायतका राजनीतिक दलहरूले उम्मेदवारी दर्ता गराइसकेका छन्। दर्शकबिनहरू, त्यस्तै गरी किर्तिपुरमा रासोपाको ब्याकओभर, तेस्रो लिङ्गीसहित 20 जना मैदानमा। आसन्न उपनिर्वाचनका किर्तिपुर नगरपालिका प्रमुख पदमा 20 जना उम्मेदवारी परेको छ। दर्शकबिनहरू, किर्तिपुर स्थित निर्वाचन अधिकृत इन्दिरा कार्कीका अनुसार उम्मेदवारी दर्ता गर्न तोकिएको अन्तिम समय साँझ 5 बजेसम्ममा प्रमुख दलसहित 8 पार्टी र 12 जना स्वतन्त्र समेत गरी 20 जनाले उम्मेदवारी दर्ता गराएका छन् भने प्रमुख पदमा सत्तारूढ नेपाली काङ्ग्रेसबाट पार्टीका किर्तिपुर नगर सभापति कृष्णमान डङ्गोलले उम्मेदवारी दर्ता गराएका छन् भने सत्ता साझेदार एमालेबाट पार्टीका केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्धरले उम्मेदवारी दर्ता गराएका छन् भने नेकपा माओवादी केन्द्रका तर्फबाट पाडा शिवशरण महर्जन, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट इन्जिनियर ध्रुव महर्जन र जनमत पार्टीका केशव श्रेष्ठ र जनता सभापति पार्टी नेपालका दीपक महर्जन र नेपाल समाजवादी पार्टीका अदिल कुमार महर्जन र नेकपा एकीकृत समाजवादीका भानु रिजालले पनि उम्मेदवारी दर्ता गराएका छन्। दर्शकबिनहरू, स्वतन्त्र उम्मेदवारी दर्ता गराउनेमा नवरथ बानिया, राजमान महर्जन, दिनेश कुमार अधिकारी, आनन्द महर्जन र कवि कुमार महर्जन, नरेश राज पाण्डे र नरेश श्रेष्ठ र मिम महर्जन, दीपक महर्जन, रामकृष्ण महर्जन र प्रेम कुमार महर्जन र धर्मराज महर्जन रहेका छन्। ठूला प्रतिस्पर्धी दलहरूसँगै स्वतन्त्र उम्मेद्वारहरू पनि मैदानमा उत्रिएपछि किर्तिपुरको चुनावी भिडन्त रोचक हुने देखिएको छ भने यहाँ रासोपाले भने उम्मेदवारी दिएको छैन र रासोपाले कसलाई समर्थन गर्छ भन्ने विषयले पनि चुनावी नतिजामा असर पार्ने देखिन्छ। रासोपाले कुनै पनि एक स्वतन्त्र उम्मेद्वारलाई सघाउन सक्ने चर्चा रहेको छ। वडाध्यक्षका लागि विनोद महर्जन र अर्जुन कुमार महर्जनले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन् भने वडा नम्बर 4 का प्रमुख दलसहित 13 जनाको उम्मेदवारी परेको छ र जसमा काङ्ग्रेसका राजेन्द्र बानिया र एमालेका बद्री बुढाथोकी र माओवादीबाट नारायण विष्ट र रासोपाका विजेश बस्नेत र एकीकृत समाजवादीबाट रिता खड्का र जनमत पार्टीका श्रीकृष्ण महर्जन र नेकिमका महर्जन महेश्वर सुवेदी छन् भने र स्वतन्त्र उम्मेदवारी दिनेमा पवित्र खड्का र अधिकारी हरिकृष्ण खड्का र अभिलाष बुढाथोकी र मदन प्रसाद दाहाल रहेका छन्। दर्शकबिनहरू, यति भन्दै म केही समयको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद। तपाईँहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। माइली मिडिया हेर्दै गर्नुहोला।